प्रधानमन्त्री तथा नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले दुईवटा नटबोल्ट फेरेपछि पार्टी गतिशील बनेको टिप्पणी गरेका छन्। शनिबार नेकपाको ओली पक्षीय काठमाडौँका कार्यकर्ता भेलामा बोल्दै उनले पार्टीका दुई नेता प्रचण्ड र माधव नेपाललाई खिया लागेको नट बोल्टको संज्ञा दिए।
तर कार्यकर्तालाई अलमलमा राखियो, असङ्गठित राखियो, कार्यकर्तालाई काम गर्न दिइएन। हाम्रो पार्टीका जस्ता तेज तर्रार कार्यकर्ताहरू, बलिदानको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू, सङ्घर्षको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू आज समाजका पछौटेपनहरूलाई हटाएर, अशिक्षालाई हटाएर, समाजलाई सचेत बनाउँदै, सङ्गठित गर्दै विकास निर्माणको काममा अगाडि बढाउन नेतृत्व गर्नुपर्ने कार्यकर्ताहरू हलनचल भएर काम गर्न नपाएर शिथिलतामा 3 वर्ष खेर फाल्नु पर्यो। त्यो तपाईहरुलाई थाहा छ। अहिले समस्या कहाँनिर रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ? दुईटा नटबल्टु फेर्दाखेरि गाडी अगाडि। हामीले फेरेको पनि होइन, आफै फुक्लिए नटबल्टु। खिया लागेका दुईटा नटबल्टु फुक्लिया थियो, पार्टी गतिसाथ अगाडि गयो।
प्रचण्ड माधव नेपाल पक्षधरको आन्दोलनलाई ओलीले रत्न पार्कमा सिसीमा औषधि बेच्ने पसलेको अघि लाग्ने भिडसँग तुलना गरेका छन्।
भेट्नु कुहेर झरेका दुईटा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने। हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ, आउनुहोस् बैठकमा, निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ। माधव नेपाल झलनाथ खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला, आउनु होला। हामी कुनै हतारो गरिरहेका छैनौँ, हामी अहिले पनि सम्झाउन खोजिरहेका छौँ। पेरिस डाँडामा पत्रकार सम्मेलन चल्दैछ अहिले। यति गते यहाँ जाने, यति गते यो भेला गर्ने, सर्वदलीय भेला, सर्वदलीय भेटघाट, सर्वदलीय बैठक, प्रदेश स्तरीय भेला, अलिअलि यति मान्छे त, यति यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन।
ओलीले कुनै पनि हालतमा संसद पुनर्स्थापना नहुने बताए। उनले चुनाव हुने निश्चित भइसकेको बताउँदै चुनावमा दुई सिट जितेर, दुई अङ्कको सिट जितेर देखाउन प्रचण्ड माधव पक्षलाई चुनौती दिए। उनले वर्ष 2021 नेपालको इतिहासमा महत्त्वपूर्ण हुने पनि दावी गरे।
म अहिले धेरै नभनौँ, धेरै बनाउँदा भन्दा झन् धेरै हच्किने खतरा हुन्छ, तर्सिने खतरा हुन्छ। ठिकै मात्रै भन्दैछु म अहिले, थोरै थोरै। कमसेकम दुईटा अङ्क भएको सिट, दुईटा अङ्कसम्मको सिट ल्याएर देखाउनुहोस्, दुईटा अङ्क।
ओलीले पार्टीभित्रैबाट सरकारलाई असहयोग भएपछि संसदले सरकारका कामलाई अवरोध गरेपछि संसद विघटन गरिएको तर्क दोहोर्याएका छन्। यसैगरी उपप्रधानमन्त्री ईश्वर पोखरेलले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको अवस्थामा पुगेको आरोप लगाएका छन्। उनले दुवै नेताले नेतृत्वमा पुग्नका लागि अस्वाभाविक ढङ्गले चलखेल गर्दै केपी ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हटाउनका लागि षड्यन्त्र गरेका कारण पार्टी विभाजनको स्थितिमा पुगेको बताए।
मलाई यो आरोप लगाइरहँदा दुःख लागिरहेको छ। आफ्नो जङ्गली महत्वाकांक्षा पूरा गर्नको लागि, पद प्राप्तिको लागि, त्यो पद प्राप्त भएन भने जस्तासुकै कर्म गर्नको लागि पनि पछि नहट्ने एउटा बडो दुस्साहसी मानसिकताका कारण आज यो स्थिति पैदा हुँदैछ।
भेलामा बोल्दै गृहमन्त्री एवं नेकपा ओली समूहका नेता रामबहादुर थापाले संसद विघटन सही कदम भएको बताएका छन्। संसद अस्थिरताको कारक भएको र प्रधानमन्त्रीले संसद विघटनको सही कदम चालेको उनले बताए। उनले संसद विघटनको कदमलाई साहसिक भन्न समेत भ्याएका छन्।
जहाँ नेकपाको 2/3 मत छ, यो एउटा स्थिरताको एउटा संयन्त्रको रूपमा थियो। कमरेडहरूको यो अडानपछि अब यो संसद यो स्थायित्वको संयन्त्र होइन कि यो त अस्थिरताको संयन्त्रमा परिणत भइसक्यो र यसले आफ्नै नेतृत्वलाई चाहिँ अब विस्थापित गर्न खोज्यो। त्यसकारणले अब यसको औचित्य सकियो भनेर प्रधानमन्त्रीले आफ्नो विशेषाधिकारलाई प्रयोग गर्नुभयो र यो एउटा ठुलो राजनैतिक कदम हो। यो चाहिँ एउटा संवैधानिक कदमभन्दा पनि यो ठुलो राजनीतिक कदम हो। चाहिँ राजनीतिक कुलाई रोक्ने, एक ढङ्गको प्रतिगमनलाई रोक्ने चाहिँ एउटा ठुलो चाहिँ राजनीतिक कदम हो र यो ठुलो साहसिक कदम पनि हो। चाहिँ।
संसद विघटनपछि नेकपा दुई पक्षमा विभाजित भएको छ। दुवै पक्षका नेताहरूमा एक अर्कालाई सत्तोसराप गर्ने काम उनीहरूले गरिरहेका छन्।